हामीले कसैलाई थोक्ने या कसैलाई भगवान बनाउने होइन, सत्य कुरा साबित गर्ने हो। जनताले दिएको मत हामीलाई जे पाए त्यही बोल्न होइन, जे पाए त्यही गर्न होइन। जनताले मत दिए भन्दैमा हामीले उन्माद चाहिँ बन्नु पनि हुँदैन र जनताले मत दिए भन्दैमा हाम्रा धरोहरहरू बिर्सिनु हुँदैन, हाम्रा पूर्वजहरूलाई भुल्नु हुँदैन।
अब सांसदहरूलाई सधैँभरि सदन बसिराख्नु पनि हुँदैन, किनभने हामीले बेला बेलामा जनताकोमा आउँछौँ भनेर जनतालाई पनि हामीले बाचा गरिरहेको भएर अब सम्भवतः आजबाट चाहिँ यो 14 दिनको लागि साउन 14 गतेसम्मको लागि सदन स्थगित हुँदैछ र यो अवधिमा सम्भवतः हाम्रा अधिकांश मान्य सांसदहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा अथवा जनताको घर दैलोमा सायद उहाँहरू जानुहुन्छ होला।
जस्तो तपाईँले हिजोको संसद बैठकमा किराँत संस्कृति र संरक्षणको एकदमै कुरा उठाउनु भयो। खास गरेर तपाईँले उठाउनु भएको कुरालाई आधार मान्ने हो भने चाहिँ नेपालमा किराँतीहरू वर्षौँदेखि अन्यायमा छन् भने जस्तो भाष्य खडा गर्न खोज्नुभयो। के साँच्चै नेपालमा किराँतीहरू चाहिँ अन्यायमै हुन् वर्षौँदेखि?
मैले किराँतीहरू अन्यायमा छन् भन्ने शब्द प्रयोग गर्दिनँ, तर किराँत संस्कृति चाहिँ अन्यायमा परेको छ, ओझेलमा परेको छ। यो मेरो मात्रै बुझाइ होइन, समग्र कोशीको बुझाइ हो। र किराँत जसले किराँतलाई बुझेको छ उनीहरूको बुझाइ पनि के हो भने किराँत संस्कृति जस्तो परम्परा धानेको र संसारकै पहिलो संस्कृतिलाई आज हामी ओझेलमा पारिराखेका छौँ। यसलाई ओझेलमा पार्नु भनेको नेपालको एक चाहिँ सम्पत्ति नै हो यो, र भविष्यमा पुस्ताहरूलाई यो हामीले हस्तान्तरण गर्दै लानुपर्ने चिजको हामीले प्रयोग नगरेको ठहर छ।
जस्तो तपाईँहरूले अब एले सम्मतलाई पनि राष्ट्रियकरण गर्नुपर्छ, त्यसै गरी च्यासलमा किराँत पार्क बनाउनुपर्छ जस्ता विषयहरू उठाउनु भएको छ। यो एले सम्मत चाहिँ खास के हो? यो अलिक नयाँ जस्तो लाग्यो।
सुन्नुहोस्, विक्रम सम्वत भन्दा उत्तम एले सम्वत हो। यलम्बर राजाले नेपालमा काठमाडौँमा उहाँले गरेको युद्धबाट विजय हासिल गरेको दिनलाई यलम्बर राजाले गरेको हुँदा यले सम्वत नामाङ्करण गरिएको हो। विभिन्न सम्वतहरू, नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा आज हामी अगाडि ल्याएका छौँ, तर यलम्बर जस्तो राजाले गरेको त्यो अवसरलाई लिएर तयार भएको सम्वत, यलम्बरको आधारमा तयार भएको यले सम्वतलाई हामीले राष्ट्रिय स्तरमा किन चिनाउँदैनौँ, राष्ट्रिय सम्वतको रूपमा किन घोषणा गर्दैनौँ? यो त त्यो पुर्खाहरूमाथि, यो देश निर्माताहरूमाथिको अन्याय हुन्छ। त्यसैले यो सम्वतलाई हामीले राष्ट्रिय सम्वतको रूपमा कायम गर्नुपर्छ भन्ने मेरो कुरा हो। र यसैसँग जोडिएको च्यासल भन्ने, च्यासको अर्थ 800 हो। हाम्रा किराँतीहरूले तत्समयमा लडेका र उनीहरू लड्दाखेरि मृत्युवरण गर्दाखेरि त्यो च्यासलमा अहिले पनि देख्न सकिन्छ। त्यहाँ चाहिँ एउटा ठाउँ छ, त्यहाँ उनीहरूको लास गाडिएको अवस्थामा छ। तिनीहरू ती शहीद हुन्। सच्चा शहीदहरूको सम्मानका लागि त्यो पार्कलाई हामीले कम्तीमा किराँतहरूको नाम जोडिएर त्यो पार्कलाई हामीले व्यवस्थापन गरियो भने शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुन्छ र नेपाल आमालाई सम्झेको हुन्छ भन्ने आधारमा मैले त्यो कुरा उठान गरेको हो।
यो जस्तो श्रीजङ लिपिलाई पनि राष्ट्रियकरण गर्नुपर्ने होइन, मुन्दुमलाई राष्ट्रिय ग्रन्थ घोषणा गर्नुपर्ने लगायतका धेरै कुराहरू एकैचोटि आउँदा चाहिँ कतै माननीयज्यूले अब जातीय राजनीतिको खेरो समात्न खोज्नुभयो कि तपाईँ अब त्यही बाहुल्य क्षेत्रबाट निर्वाचन जितेर आउनुभयो, त्यस कारणले नयाँ जातीय राजनीतिको सुरुवात गर्न खोज्नुभयो यहाँले?
यसलाई हामीले त्यसरी बुझ्नु हुँदैन। श्रीजङ्गा लिपि भनेको हाम्रो एउटा चाहिँ लिपि हो जसलाई राष्ट्रले सम्वर्धन गरेन, यसलाई संरक्षण गरेन भने आउँदो पुस्ताहरूले यो लिपि बिर्सन्छ। र यो लिपिका आधारमा धेरै विकसित छ, यो लिपिका आधारमा भाषा छ। हाम्रो पूर्वमा बोलिने लिम्बूहरूमा, लिम्बुवान क्षेत्रमा यो भाषाको प्रयोग गरिन्छ। यस्तो भाषा, यस्तो लिपिलाई राज्यले संरक्षण गरेन भने देश कहाँ अगाडि बढ्न सक्छ? यी त हाम्रा सम्पत्ति हुन्, यी हाम्रा धरोहर हुन्। त्यसरी नै मुन्दुम भनेको हाम्रो एउटा राष्ट्रिय ग्रन्थ मात्रै होइन, यो प्रकृति पूजक हो। प्रकृतिको संरक्षण गर्नुपर्छ भन्ने यसले ज्ञान दिएको छ। हेर्नुहोस् त, आज विज्ञान प्रविधिको युगमा संसारले WHO लगायतकाले के भने र युएनले के भन्यो, विश्वको वातावरण जोगाउनुपर्छ, अब चाहिँ यो लेयर बाक्लिँदैछ, रुखहरू संरक्षण गर्नुपर्छ, जङ्गललाई संरक्षण गर्नुपर्छ, हिमाललाई संरक्षण गर्नुपर्छ भन्नु। तर त्यतिखेरको मुन्दुम जसमा लेखिएको थियो प्रकृतिलाई संरक्षण गर भनेर, यस्तो किसिमको विज्ञानसँग जोडिएको हाम्रो चाहिँ जुन ग्रन्थ छ यसलाई अन्तर्राष्ट्रिय रूपमा अगाडि बढाउनुपर्छ भन्दा फेरि त्यो किसिमको आरोप लाग्नु अथवा कुनै जात धर्म लिङ्गसँग जोड्नु गलत हुन्छ। एउटा कुरा स्मरण रहोस्, किराँत सभ्यता कुनै जात, कुनै धर्म वा कुनै लिङ्गको पेवा चिज होइन र यसलाई संरक्षण गरौँ, यसलाई अगाडि बढाउँ, मुन्धुमलाई राष्ट्रिय विषय बनाउँ, राष्ट्रिय ग्रन्थको रूपमा विकास गरौँ, खुवालुङलाई संरक्षण गरौँ, खुवालुङको संरक्षणमा हामी लागौँ भन्नु भनेको कुनै जात, धर्म, लिङ्गभन्दा माथि उठेर समग्र राष्ट्रका यी रकममा नमोलिने यी सम्पत्तिहरू हुन्। यिनीहरूलाई संरक्षण गरियो भने आउँदा पुस्ताहरू पचासौँ सयौँ वर्ष पछाडि हामी विश्वको सांस्कृतिक रूपमा सबभन्दा धनी मुलुकको रूपमा बाँच्न सक्छौँ यदि यिनीहरूलाई संरक्षण गऱ्यौँ भने।
त्यो खुवालुङले त नदीको प्राकृतिक बहावलाई नै परिवर्तन गरिरहेको छ। एउटा ढुङ्गालाई किन संरक्षण गर्नु पर्यो? त्यसलाई त हटाएर खोलाको प्राकृतिक बहावलाई खोल्नुपर्ने होइन र यहाँहरूको?
प्रश्न खुवालुङ एउटा ढुङ्गा हो भन्नुभयो, तर खुवालुङ एउटा धरोहर हो, खुवालुङ एउटा प्रकृतिको चाहिँ जननी हो, यो जन्मभूमिको श्रद्धाको आस्थाको किरण हो। काठमाडौँ उपत्यकाबाट किराँतीहरू पूर्वतर्फ जाँदै जाँदा खुवालुङबाट तीन भाइहरू तीनतर्फ गएको इतिहास छ। त्यति मात्रै होइन, हामी पुरातात्विक चिजहरूलाई महत्त्व दिन्छौँ। हामी पाथिभरालाई जसरी हामी संरक्षण गर्छौँ, पाथिभरा मातामाथि जसरी आस्था गर्छौँ, पशुपतिनाथमाथि जसरी आस्था गर्छौँ, खुवालुङ तर्नका लागि हेर्नुहोस्, त्यो पुण्य व्यक्तिले मात्रै तर्न सक्छ। त्यो खुवालुङ तर्नका लागि कुनै पाप गरेको रहेछ भने त्यहाँ पाप पखाल्नुपर्छ भन्ने जस्ता हाम्रा पौराणिक चिजहरू छन्, जसले हाम्रा आस्था हुन्, जसका कारणले गर्दा हाम्रो समाज समुदाय बाँचेको छ, ती हाम्रा जुगौँ जुगसम्म रहने चिजहरू हुन्। यस्ता चिजहरूलाई पनि हामीहरूले मेटेर ढुङ्गाको रूपमा दर्ज गर्दै जाने हो भने यो सृष्टिमा महत्त्वपूर्ण चिजहरूको अस्तित्व नरहने र महत्त्वविहीन चिजहरू जो सोकल्ड अर्थात् कङ्क्रिटहरूको चाहिँ सहरलाई हामीले चाहिँ महत्त्व दिने र प्रकृतिको चाहिँ हामी विरूप बनाउँदै जाने हुन्छ र हाम्रा इतिहासहरू मर्छन्, हाम्रा भूगोलहरू मर्छन्, हाम्रा पौराणिक अवस्थाहरू मर्छन्, हाम्रा धर्म ग्रन्थहरू मर्छन्। त्यसैले खुवालुङ जस्तो चिजलाई कसैले ढुङ्गा भन्छ भने त्यो भन्दा अनभिज्ञता केही पनि हुँदैन।
जस्तो यो किराँत सभ्यता र संस्कृतिको संरक्षणको कुरा गर्दा राई र लिम्बूहरूको सुनुवारहरूको आफ्ना आफ्नै दाबी छ, आफ्ना आफ्नै विवाद छ, यसलाई चाहिँ कसरी सहजीकरण गर्ने त?
राई, लिम्बू, सुनुवार, याक्खा हामी यी जाततर्फ जानुभन्दा पनि किराँत सभ्यताभित्र रहेका यी विभिन्न सभ्यतालाई मान्ने नागरिकहरू हौँ। ती मात्रै होइन, जो व्यक्तिहरू हेर्नुहोस् हिमालय पर्वतको तल्लो तहमा बसोबास गर्ने नागरिकहरू हुनुहुन्छ, हामी सबैले यो किराँत सभ्यतालाई अङ्गीकार कुनै न कुनै रूपमा गरेका छौँ, कुनै न कुनै रूपमा स्वीकार गरेका छौँ। हामी नदीलाई हामी पनि पूजा गर्छौँ, हामी वनलाई हामी पनि संरक्षण गर्छौँ, हामी प्रकृतिलाई हामी पनि माया गर्छौँ, सूर्यलाई हामी पनि देवता भन्छौँ, यसको संरक्षण चाहिन्छ भन्छौँ। यो सबै कुरा के हो भने यो मुन्धुम हो, यो किराँत संस्कृति अन्तर्गत यो किराँत सभ्यताले ल्याएका चिजहरू हुन्। त्यसैले तपाईँको प्रश्न अझ पनि के आउँछ भने किराँत भन्ने शब्दसँग राई, लिम्बू, याक्खा वा तपाईँ सुनुवारलाई मात्रै जोडेर हेर्नुभयो भने यो चिज हामी सत्यको नजिक पुग्दैनौँ। सत्यको नजिक तब पुग्छौँ यी सबै चिजहरू यी हाम्रा सम्पत्ति हुन्, हाम्रा संरक्षण गर्नुपर्ने चिज हुन्, हामीले अवलम्बन गरेको रीतिरिवाज हो, हामीले प्रयोग गरेको चालचलन हो, हामीले प्रयोग गरिरहेको जुन श्रम छ त्यो श्रमको मूल्य हो, श्रमको मान्यता हो। र नागरिकहरू आजसम्म विज्ञान प्रविधि नआउँदा पनि नागरिकहरू जसरी बाँच्न सकेका थिए यिनैको सहाराले बाँच्न सकेका हुन्। जसको सहाराले बाँच्न सक्यो, जसको सहाराले यहाँ पुग्यो, त्यसलाई नै हामीले बिर्स्यौँ भने हामीले सच्चा देशमाथि अन्याय गरेको ठहर छ। यसले कुनै साम्प्रदायिक द्वन्द्वभन्दा पनि साम्प्रदायिक रूपमा संरक्षण प्राप्त गर्छ भन्ने मेरो बुझाइ छ।
जस्तो 1831मा पृथ्वीनारायण शाहले लिम्बूहरूलाई जितेका होइनन्, सम्झौता भएको हो अथवा के थियो, यस्तै तपाईँले केही उल्लेख गर्नुभएको थियो। अब तपाईँले एउटा धर्म संस्कृति र सभ्यताको संरक्षणको कुरा गर्दा राष्ट्र निर्माता पृथ्वीनारायण शाहमाथि अपमान चाहिँ किन गर्नुभयो?
यसलाई अपमान नभनौँ, सत्य बोल्दाखेरि त्यसलाई अपमान भन्नु हुँदैन। म पृथ्वीनारायण शाहप्रति नमन गर्छु शिर झुकाएर, तर एउटा कुरा हामीले के भुल्न हुँदैन भने नेपाल एकीकरण हुँदै गर्दा 22-24 राज्यहरूको अवस्थितिमा किराँतहरूसँग भएको युद्धमा, लिम्बुवानमा लिम्बूहरूसँग भएको लडाइँमा कुनै पनि पक्षले जितेको थिएन। तत्कालीन गोर्खा सेना र चाहिँ लिम्बुवानका सेनाहरू बीच सम्झौता भएको, त्यो सम्झौताले के गरेको भन्दा 1% राज्य कर मात्रै नेपाल सरकारलाई बुझाउने र सबै कुरा चाहिँ त्यहीँ चाहिँ प्रयोग गर्ने भनेर लिम्बुवान राज्यसँग सम्झौता भएको, त्यसैले किपट प्रथा आएको, त्यसैले किपटको संरक्षण भएको, त्यो किपट प्रथालाई कायम राख्ने भनेर 2021 सालमा गजेटमा उल्लेख भएको कुरा मैले संसदलाई देखाएको छु। नेपालले त्यसलाई स्वीकार गरेको कुरा, इभन सात दल र गिरिजाप्रसाद कोइराला बीच भएको सम्झौताकै क्रमको पछाडि नेपाल सरकार र गिरिजाप्रसाद कोइराला ले सरकारको नेतृत्व गरिराखेका बेला विभिन्न किराँतलाई सभ्यतालाई संरक्षण गरौँ भन्ने र विभिन्न पूर्वमा चाहिँ रहेका साथीहरूले गरेको सम्झौतालाई हेर्ने हो भने पनि आज त्यसमा उल्लेख भएको यो चिजलाई स्वीकार गरेको छ। राज्यले स्वीकार गरेको कुरा बोल्नका लागि हिचकिचाउनु हुँदैन, डराउनु हुँदैन, यसले कसैको अपमान हुँदैन। सत्य यही हो, पूर्वमा लिम्बुवानसँग तत्कालीन अवस्थामा गोर्खा सेनाहरूले जितेको होइन, सम्झौता गरेर एउटै देशमा बस्न भएको सम्झौताको दस्तावेज हो। त्यो दस्तावेजलाई संरक्षण गर्नुपर्छ, त्यो दस्तावेज हाम्रो सम्पत्ति हो, त्यसको आधारमा हामी नेपाल एकीकरण भएको हो भन्ने कुरा हामीले भन्न भुल्नु हुँदैन। र यी चिजहरूलाई संरक्षण गर्दा कसैले चाहिँ यसको सन्दर्भमा भ्रम फैलाउँछ भने तपाईँ हामीले नि त्यो भ्रम चिर्नुपर्छ। मेरो बुझाइ यही हो।
अहिलेका मान्य जयश्री, अहिलेका मान्य हाम्रा चाहिँ आर्यन राईले चाहिँ हिजोको दिनमा पृथ्वीनारायण शाहको फोटोमाथि, तस्बिरमाथि चाहिँ खुट्टा राखेर अनेकौँ शब्द युज गरेर उहाँले खुट्टा जुत्ता राखेर शब्दहरू बोले। तपाईँ भन्नुहोस् न, धरोहर छ यताउता कुरा, उहाँ जस्तो अहिले मान्य पनि भएको छन्, उहाँलाई सम्मान गरेर जनताले मान्य पनि बनाएको थियो, के यसमा के धारणा छ?
होइन, म व्यक्ति केन्द्रित हुँदिनँ, तर पृथ्वीनारायण शाहले यो नेपाल एकीकरण नगरेको भए नेपाल रहन्थ्यो या रहँदैनथ्यो, यो कुरालाई त्यो भएकाले उहाँलाई हामीले शिर निहुर्याएर नमन गर्नुपर्छ र पृथ्वीनारायण शाहमाथि धावा बोल्नु हुँदैन। तर यो पनि हामीले भुल्नु हुँदैन, पृथ्वीनारायण शाह र पृथ्वीनारायण शाहको सन्ततिहरूबाट पूर्वी नेपालमा युद्ध हुँदै गर्दा अब यो रक्तपातमा नबाँचौँ, रक्तपातमा नजाउँ, बरु सम्झौता गरौँ र एउटै देशमा एउटै शिरमाथि बसौँ भनेर लिम्बुवानसँग सम्झौता भएको हो। यस्तो पवित्र सम्झौताको जगमा बसेर हामीले कसैलाई थुक्ने या कसैलाई भगवान बनाउने होइन, सत्य कुरा साबित गर्ने हो। जनताले दिएको मत हामीलाई जे पाए त्यही बोल्न होइन, जे पाए त्यही गर्न होइन। जनताले मत दिए भन्दैमा हामीले उन्माद चाहिँ बन्नु पनि हुँदैन र जनताले मत दिए भन्दैमा हाम्रा धरोहरहरू बिर्सिनु हुँदैन, हाम्रा पूर्वजहरूलाई भुल्नु हुँदैन, हाम्रा संस्कार संस्कृति रीतिरिवाज परम्परा चालचलन वेशभूषालाई हामीले भुल्नु हुँदैन। विज्ञान प्रविधि र सूचनाको विकास भयो भन्दैमा हाम्रा पुरातात्विक महत्त्वका चिजहरू हामीले भुल्नु हुँदैन। हाम्रा नाचहरू छन् पूर्वका, हाम्रा चाहिँ त्यही किसिमका चाहिँ संस्कृति छन्, त्यही किसिमका वेशभूषा छन्, यी सबैको संरक्षण आज राज्यको दायित्व हो भनेर मैले बोल्दै गरेको हो। त्यसैले मैले यही कुरा भन्छु।
अब यो कार्यान्वयन गर्ने ठाउँमा तपाईँले जति कुरा उठाउनु भयो नि, कार्यान्वयन गर्ने ठाउँमा यहाँहरू नै हुनुहुन्छ, तपाईँहरूकै दलको सरकार छ, जनताले 2/3 बहुमत दिएका छन्। अब यो कुरा कसलाई सुनाउनु भयो यहाँले? त सरकारलाई सुनाउनु पर्ने कुरा हो।
मैले संसद मार्फत सरकारको ध्यानाकर्षण गराएको हुँ। नेपाल सरकारले सुन्नुपर्छ, सम्बन्धित मन्त्रालयमा सम्बन्धित विषयमा गएर पनि त्यो ध्यानाकर्षण गराउँछु र मिडिया मार्फत तपाईँहरूले पनि झकझक्याइराख्नुहुन्छ र एज ए होलमा यो मेरो मात्रै विषय होइन, समग्र देशको संरक्षण गरौँ भन्ने चिज हो र यसमा राज्य लाग्छ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद।
मान्यज्यू, एउटा प्रश्न छ। मान्यज्यू, अब यो बजेट सत्र सकिन लाग्यो, तपाईँ कानुनको विधेयक।
यो मेरो विषय।
संसदको बर्खे अधिवेशन लगभग एक किसिमले बजेट अधिवेशन सफलता उन्मुख छ, बजेटहरू पारित भयो, सदन पनि लामो समय स्थगित भइराखेको छ। बिचमा सरकारले 100 दिन पनि पुरा गर्यो, केही विवादहरू पनि सिर्जना भइराखेका छन्। अब यो बिचमा तपाईँहरू जुन यो ग्याप छ सदनको बिचमा, आफ्नो निर्वाचन क्षेत्रमा जानुहुन्छ यहाँ?
पक्कै पनि अब हामीले यो सदन सुचारू रूपले सञ्चालन भएर अब बजेट समेत पारित भइसकेको अवस्था र त्यस पछाडि अरू धेरै कानुन पनि बनाउने प्रक्रियाहरू पनि सुरु भएको र अरू थुप्रै कामहरू सदनबाट चाहिँ कानुन निर्माणको प्रारम्भ र त्यस पछाडि जनचासोका विषयमा जति पनि कामहरू हामीले चाहिँ सदन मार्फत गऱ्यौँ। अब सांसदहरूलाई सधैँभरि सदन बसिराख्नु पनि हुँदैन, किनभने हामीले बेला बेलामा जनताकोमा आउँछौँ भनेर जनतालाई पनि हामीले बाचा गरिरहेको भएर अब सम्भवतः आजबाट चाहिँ यो 14 दिनको लागि साउन 14 गतेसम्मको लागि सदन स्थगित हुँदैछ र यो अवधिमा सम्भवतः हाम्रा अधिकांश मान्य सांसदहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा अथवा जनताको घर दैलोमा सायद उहाँहरू जानुहुन्छ होला। उहाँहरूको कुरा त उहाँहरूले भन्नुहुन्छ, तर मेरो हकमा चाहिँ मैले यो समयलाई उपयोग गर्दै यो जुन 12-14 दिन 2 हप्ताको ग्याप छ यसलाई चाहिँ सबैभन्दा बढी जनताको समीपमा जाने, उहाँहरूको समस्या बुझ्ने, उहाँहरूका कुराहरू सुन्ने, उहाँहरूसँग सेयरिङ गर्ने, त्यस्तै गरेर योसँग मेरा धेरै विषयहरूसँग सम्बन्धित स्टेक होल्डरहरूसँग भेटघाट गर्ने र यसलाई अझ बढी उपयोगी बनाउने सोचेको छु मैले।
तर सरकारको 100 दिनको रिपोर्ट कार्ड लिएर जनतामा जाँदाखेरि त तालीभन्दा गाली नै खानु होला। सरकारको गति अपेक्षित भएन, जति तपाईँहरूले मत प्राप्त गर्नुभएको थियो जनताको अपेक्षा पुरा गर्नु भएन भनेर आलोचना सुरु भइसकेको छ।
मलाई त्यस्तो लाग्दैन। यस्तो छ के हो भने सरकारले 100 दिनभित्रै सरकारले कायापलट गर्छ भनेर यहाँहरूले पनि सोच्नु भएको छैन, जनताले पनि सोचेको छैन। तर जनताले लाई हामीले सरकारको तर्फबाट जुन खालको प्रतिबद्धता सरकारले व्यक्त गरेको थियो, यो सुरुवातको वर्ष भनेको सुशासनको वर्ष हो, त्यसपछि पूर्वाधारका कुरा, आर्थिक समृद्धिका कुरा, अरू सामाजिक विकासका कुरा, मौलिक अधिकारहरूलाई चाहिँ नि एस्योर गर्ने कुराहरू र अन्तर्राष्ट्रिय सम्बन्धलाई मेन्टेन गर्ने यी थुप्रै कुराहरूको सन्दर्भमा सुरुवाती चाहिँ हाम्रो सुशासनको भएको कारणले गर्दाखेरि पहिलो यो 100 दिनलाई तपाईँले हेर्नुभयो भने सुशासनको सन्दर्भमा सरकारले केही राम्रा सुरुवातहरू गर्ने प्रयास गरेको छ, कतिपय उपलब्धिहरू आएका छन्, त्यसलाई हामीले नजरअन्दाज नगरौँ, व्यवहारिक भएर सोचौँ र 100 दिनमै सम्पूर्ण कुरा एकैचोटि हुँदैन। तर हामीले यसबिचमा पनि केही त्रुटिहरू, केही कमजोरीहरू, केही अप्ठ्याराहरू भएका छन् भने अबको दिनमा सुशासनलाई अगाडि बढाइराख्दाखेरि चाहिँ ती कुराहरूमा सुधार गर्न सकिन्छ। तर सुशासनलाई पहिलो प्राथमिकता दिएको भएर यो देश जुन रूपमा विगतमा बन्नु पर्थ्यो किन बनेन भन्ने कुराहरू चाहिँ यो हाम्रो सुशासनकै कमी हो भन्ने हामीले रियलाइज गरिसकेका छौँ र त्यसैमा अहिले सरकारको मैले बढी जोड भएको एउटा सांसदको रूपमा मैले पाउँछु। त्यसैले जनताकोमा जाँदाखेरि सरकारले केही गरेन, त्यसकारण सरकार खत्तम भयो, तिमीहरूले केही गर्न सकेनौ भन्ने अवस्था आउँदैन होला। तर केही जनताको तर्फबाट केही थप कुराहरू रहेछन् भने त्यो हामी सुन्छौँ धैर्यताका साथ र कतिपय गल्ती कमजोरीहरू रहेछन् भने फर्किएर आएर त्यसलाई सुल्झाउने कुरामा सरकारलाई चाहिँ नि सहयोग गर्ने र त्यो सकारात्मक दबाब दिने काम पनि हामी गर्छौँ।
भनेपछि सुशासनको सवालमा चाहिँ तत्कालीन जेनजी आन्दोलनका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्नुभन्दा सुशासनको सवालमा त्यो सरकारले अर्को कस्तो छलाङ मार्यो?
अब यो कुराको फेरिस्त त मैले बताइराख्नु परेन, किनभने उसै पनि म सरकारको प्रवक्ता पनि होइन, अहिले म सरकारको मन्त्री परिषदको सदस्य मन्त्रीको रूपमा पनि छैन, एउटा सत्तारूढ दलको सांसदको रूपमा छु र सांसद भएर हेरिराख्दाखेरि सरकारले आफ्नो 100 दिने सुशासनको प्रगतिका कुराहरू तपाईँको मन्त्रालय घटाउनेदेखि, कर्मचारी घटाउनेदेखि लिएर यसका खर्चहरू घटाउनेदेखि लिएर भ्रष्टाचार विरुद्ध निर्मम कदमहरूदेखि लिएर अरू छानबिनका कुराहरूदेखि लिएर सम्पत्ति शुद्धिकरण थुप्रै कामहरू जुन रूपमा सरकारले अगाडि बढाएको, सरकारले आफ्नो 100 दिनको उपलब्धिमा सार्वजनिक गरेको छ, त्यो कुराहरू यहाँहरूलाई अवगत नै छ। त्यसैले सुरुवातको चरणमा 100 दिनमै के परिवर्तन ल्यायो भनेर नखोजौँ, सुरुवात 100 दिनमा राम्रो भयो कि भएन त्यो हेरौँ। त्यसरी हेर्दाखेरि सरकारको सुरुवाती 100 दिन सकारात्मक छ। यद्यपि हामीले धेरै सुधार गर्नुपर्ने, अझै सचिनुपर्ने, अझै तीव्र गतिमा अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ छ। हस्, धेरै धन्यवाद।